परम्परागत चलिआएको पर्व हो र यो पर्वको आफ्नै किसिमको महत्त्व छ र यो तराईमा बस्ने झापा, मोरङ, सुनसरी यहाँ आदिवासी जातहरू पनि थुप्रो छन्। त्यसमध्ये पनि राजवंशी जातिहरूको यो नयाँ वर्षको उपलक्ष्यमा विशेष महत्त्व छ। यस अर्थमा विशेष महत्त्व छ। 1 गते प्रत्येक राजवंशी परिवारमा सात सागी भन्छौँ हामी, 7 किसिमका तरकारी मिसाएर तरकारी पकाएर राख्ने राति र भातलाई पन्ता बनाएर राख्ने, हामी पन्ता भात भन्छौँ। र 1 गते त्यो पन्ता भात र 7 किसिमको सब्जी मिलाएको सब्जी अनि तपाईँको बोडी बनाउने, हामी बोडी भन्छौँ हो, दालको, त्यो पनि दाल भनेको खेसारी दालको बोडी बनाउँछौँ र हामीले सात सागी खान्छौँ। र तपाईँको हाम्रो परम्परा अनुसार पहिलो दिन 1 गते जलसिरुवा भन्छौँ हामी। आफ्नो मान्य जनलाई खुट्टामा चरणमा पानी छोपेर हामी आशीर्वाद लिन्छौँ र साथसाथै हाम्रोमा एउटा परम्परा छन्, आफ्नो नातेदारभित्र आफन्तभित्र हामीले मजाक गर्ने एउटा मजाकको हाम्रो प्रक्रिया हुन्छन्। त्यो आफ्नो मजाक गर्ने मान्छेलाई चाहे महिला होस्, चाहे केटी होस्, चाहे बुढी होस्, चाहे जस्तो होस्, चाहे लोग्ने मान्छे होस्, चाहे पुरुष मान्छे होस्, चाहे महिला मान्छे होस्, हामीले मजाक गर्ने मान्य व्यक्तिहरूलाई हामीले जल छिट्छौँ र पहिलो दिनको कार्यक्रम हामी त्यसरी मनाएका हुन्छौँ। र दोस्रो दिन, जस्तो दोस्रो दिन भनेको आज 2 गते, आज 2 गते हामी आफ्ना देवी देवता, आफ्ना कुल देवताहरू जति छन् हामी पूजाआजा गर्छौँ। पूजाआजा गरिसकेपछि हामी फेरि आज चनामुरी खान्छौँ, दालको बोडी पकाएर खान्छौँ र एउटा जुन घाटोसरी भन्ने छन् त्यो घाटोसरीलाई पहिला हामीले दालको बोडी, मुडी, चना हामी उसलाई पहिला खुवाउँछौँ र हामी त्यस पछाडि हामी खान्छौँ। जति पनि आदिवासी जातिहरू छन् सबैले आफ्नो अनुसार मनाउँछन् र त्यो जस्तो कि यो घाटोसरी घाट हो, हामी नामाकरण गरेका छौँ। यो घाटोसरी घाटमा आएर आज यो घाटोसरीलाई पूजा आजा गरेर विश्राम, आजको 2 गतेको विश्राम हुन्छ। अनि घरमा गएर विशेष प्रकारको आफ्नो आफ्नो क्षमता अनुसार खानाका प्रकारहरू खाने चलन छन्। र भोलि 3 गते हामी रङले हामी आफ्नो मान्यवर महिला चाहे पुरुष जे होस् हामीले रङ छेप्छौँ र हामीले रङ सिरुवा भनेर खेल्ने गरेका छौँ। त्यति मात्र होइन, भोलिका दिनमा आफ्ना चेली बेटी ज्वाइँ जो आफन्तका नजिकका मान्छेहरू छन् उनीहरू घरमा पाहुना आउने चलन छन् अनि घरमा पाहुना आइसकेपछि उनीहरूलाई सत्कार गर्ने हाम्रो चलन छन्। र विशेष गरेर यो पर्व हाम्रो राजवंशी मात्र होइन, यहाँका आदिवासी जति पनि छन् आफ्ना आफ्ना किसिमले हामीले आफ्नै महत्त्व र आफ्नै संस्कृति अनुसार हामीले मनाउने गरेका छौँ। बाह्रदशी गाउँपालिका सम्पूर्ण यहाँका आदिवासी समुदायलाई म नमन गर्न चाहन्छु कि यो सिरुवा पाबनीको उपलक्ष्यमा सम्पूर्ण हामी नेपालीहरूलाई विशेष गरेर यो पर्वमा मानिने जातिहरू जुन आदिवासीहरू छन् त्यो समूह लगायत अरू समूहलाई पनि यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र साथसाथै यो बाह्रदशीका सम्पूर्ण नागरिकको जीवनस्तर सुस्वास्थ्य र कुशलसँग यो 2078 सालको समय व्यतीत हुन् भन्ने र यो सफलतापूर्वक यो वर्ष सबैको सुखद रहोस् भन्ने मेरो शुभकामना पनि म दिन चाहन्छु।
म सर्वप्रथम तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो 2078 सालको पावन अवसरमा सिरुवा पावनीको उपलक्ष्यमा म सबभन्दा पहिला बाह्रदशी गाउँपालिकाको तर्फबाट, वार्ड नम्बर 3 को तर्फबाट र म व्यक्तिगत वडाध्यक्ष वीरेन्द्र प्रसाद राजवंशीको तर्फबाट म सम्पूर्ण सबभन्दा पहिला बाह्रदशी गाउँवासी अनि सम्पूर्ण वार्डवासीहरूलाई म यो महत्त्वपूर्ण यो हाम्रो हिन्दूहरूको महान चाड दसैँ भने जस्तै यो हाम्रो आदिवासी अन्तर्गत पर्ने विभिन्न जात जातिहरूको सिरुवा पर्वको उपलक्ष्यमा सबभन्दा पहिला म हार्दिकतापूर्वक ससम्मान सबभन्दा पहिला म नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। र सिरुवा पर्व विशेष किसिमको एउटा महत्त्व बोकेको एउटा पर्व हो। हामी राजवंशीहरूको लागि, शाहको लागि, मण्डलको लागि, ताजपुरियाको लागि, गनगाईहरूको लागि विभिन्न यहाँ जात जातिहरू छन्, त्यसको धर्म र संस्कारसँग जोडिएको रीतिरिवाजहरू आफ्नै किसिमको महत्त्वपूर्ण भएकोले यो सिरुवा हामी चाहिँ विशेष गरिकन जसरी नै नेपालमा हिन्दूहरूको महान चाड दसैँ भने जस्तै सिरुवा चाहिँ हाम्रो यो आदिवासी जनजाति अन्तर्गत पर्ने विभिन्न किसिमका जात जातिहरू तराईवासीहरूको अन्तर्गत यो सिरुवा अत्यन्त नै महत्त्वपूर्ण चाड भएकोले यो उल्लासपूर्वक हामी बारदासीमा विभिन्न वडाहरूमा आज हर्षोल्लासपूर्वक मनाउन गइरहेका छौँ। र त्यसले गर्दाखेरि पनि म सिरुवा पावनीको पावन अवसरमा सबै मानव प्राणीको सबैभन्दा पहिला कल्याण होस्, सबैको सद्बुद्धि आओस्। जसरी हामीले गत वर्ष 2077 साल कोरोनाको कारणले कोभिड-19को सन्तासले हामी चाहिँ जसरी मुख र अनुहार छोपेर मास्कले हामी सेनिटाइजरले क्वारेन्टाइनमा जसरी जीवन व्यतीत गरेका थियौँ, यसरी हर्षोल्लासमा हामीले चाडबाड र रीतिरिवाजहरू हामीले मनाउन पाइरहेका थियौँ। त्यसैले आज यो महत्त्वपूर्ण घडीमा आज थोरै भए तापनि दोस्रो चरणको एउटा कोभिड-19 प्रवेश गरेको बापत पनि आज हामीले नेपालमा आज यसरी झापा जिल्लाको हामीले विभिन्न गाउँपालिकामा यो मनाउन पाइरहेको हुँदा पनि म सबभन्दा पहिला आफूलाई यो चाडको अवसरमा सबभन्दा पहिला सौभाग्य ठान्दछु। र विशेष गरिकन आज मैले भन्नुपर्ने के छ भन्दाखेरि यो दोस्रो चरणको कोभिड-19 अन्तर्गत कोरोनाको कहर प्रवेश भएकोले हामी स्वास्थ्यको मापदण्डलाई ख्याल राख्दै, स्वास्थ्यको मध्यनजर गर्दै जसरी हाम्रो नेपाल स्वास्थ्य मन्त्रालयबाट जारी र निर्देशन गरे अनुसार म प्रत्येक नागरिकलाई यो स्वास्थ्यको मापदण्डभित्र रहेर हामीले कोरोनालाई हामीले एउटा एकले अर्कालाई स्वास्थ्यको सामाजिक दूरी कायम गरेर चाडबाड जुन मनाउन गइरहेको छौँ, त्यसको लागि पनि म आगामी दिनमा सचेत रहेर स्वास्थ्यको ख्याल राखेर सबै एकले अर्कालाई सम्मान गरेर सबै धर्मको रक्षा होस्, सबै मानव जीवनको कल्याण होस्, सबैको घर घरमा उन्नति र प्रगतिको उत्तरोत्तरको कामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हाम्रो केन्द्र समितिबाट विभिन्न ठाउँहरूमा यो सिरुवा पर्वको उपलक्ष्यमा धेरै ठाउँहरूमा यो सिरुवा पर्व मनाइरहेका छन्। सांस्कृतिक कार्यक्रमहरू थुप्रै ठाउँमा अहिले भइरहेको छ। घाटोसरी पूजाहरू थुप्रै ठाउँमा भइरहेछ र केन्द्र समितिबाट यो सिरुवा पर्व ठुलो महत्त्वका साथ मनाउनुपर्छ भनेर हाम्रो सर्कुलर चारै सबैतिर गापा नपामा पुगेको छ। तसर्थ जागरणको रूपमा, अभियानको रूपमा अहिले ठाउँ ठाउँमा यस्ता पर्वहरूमा मानिसहरूको सहभागिता, आदिवासीहरूको सहभागिता भइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। र विशेष त अब हाम्रो सिरुवा पर्वमा 3 दिन मनाउने गरिन्छ। पहिलो दिन पानी, दोस्रो दिन हिलो र माटो अथवा तेस्रो दिन चाहिँ रङ। यसरी पानी, माटो र रङ यी तीनवटा कुरा एकदम आत्मसात गर्दै यी तीनवटा कुराको ठुलो महत्त्व भएको कारणले गर्दाखेरि हामी प्रपर आदिवासी, राजवंशी, गनगाई, ताजपुरिया लगायत यहाँका तराई आदिवासीहरू यी तीनवटा कुरालाई ठुलो आत्मसात गर्दै यो महान हाम्रो चाहिँ आदिवासीको यो महान सिरुवा पर्वमा विभिन्न नाचगानका साथ र यस पर्वमा हाम्रो कुल देवताको पनि पूजा हुन्छ अनि घाटोसरी माताहरूको पनि पूजा गरिन्छ घाटोसरी घाटहरूमा र ठुलो उत्साहका साथ, उल्लासका साथ यो चाहिँ मनाउने गरिन्छ। र यस सिरुवा पर्वको उपलक्ष्यमा सम्पूर्ण के अरे झापा, मोरङ, सुनसरीका सम्पूर्ण कोच राजवंशी लगायत आदिवासी, ताजपुरिया समस्त नेपालीहरूलाई उत्तरोत्तर के अरे समृद्धि रहोस् र सुस्वास्थ्य कायम रहोस्, उनीहरूको कुशलताको कामना गर्दै र सुख समृद्धिका कामना गर्दै सफल जिन्दगी कायम रहोस्। 78 साल नव वर्षको उपलक्ष्यमा सबैलाई हित होस्, कल्याण होस्, समृद्धि होस् भन्ने चाहन्छु। र अन्तमा हामी केन्द्र समितिका पदाधिकारीहरू मार्फतबाट अहिले 78 सालको जो जनगणना आउँदैछ त्यसमा चाहिँ के के लेख्ने भन्ने कुरा भर्खरै हामी केन्द्र समितिमा निर्णय गरेका छौँ र त्यसअनुसार हाम्रो के अरे नीतिगत सर्कुलरहरू प्रत्येक गापा नपामा जानेछ। त्यही अनुसार सम्पूर्ण कोच राजवंशी जातिहरूले त्यस अनुसार गर्नेछन् भनेर म त्यो कुरा पनि जानकारी गराउन चाहन्छु।